गीतमा आहै भन मेरा भाइ हो, आहै राम्ररी भन, आहै सुर्मीलाई भन, आहै भन न।
घुमाएको एउटा सिन राख्नुपर्ने थियो क्या है। कारण चाहिँ के रहेछ भनेदेखि उसले कुटेर कुटेर खेलाउँदो रहेछ, ऊ यहाँ आएर बसेको, त्यहाँबाट यहाँ आएर सिफ्ट भएको हो एकदम पुरा।
उहाँ आज भिडियो राम्रो भयो, उहाँले धेरै राम्रो देखाइदियो होइन।
चिनाएर ल केटा हो, एकछिन म ट्याङ्की
ए
दिमाग खराब गरेको यो कुट्ने मानिस बेलुका मालिस गर्ने ठाउँ पनि त
लाइभ लगायो।
दर्शकवृन्द नमस्ते। अहिले तपाईँ सूत्र एन्टरटेनमेन्टको पेजबाट लाइभ हुनुहुन्छ। अहिले हामी चाहिँ तिहारको देउसी भैलो गीतको भिडियो भर्खर रिलिज गरेका छौँ। अनि केही समय अगाडि चाहिँ हामीले अब बखतजीलाई चाहिँ हामीले लाइभ ल्याउन सकेनौँ। अहिले चाहिँ भर्खर उहाँहरूले हेर्नु भएको छ, कस्तो लाग्यो उहाँलाई आफ्नो भिडियो पहिलोचोटि देख्दाखेरि, उहाँसँग हामी केही प्रतिक्रिया लिनेछौँ। अहिलेलाई हाम्रो विकासजी चाहिँ क्यामेरामा हुनुहुन्छ, जसले हाम्रो आज भिडियो एडिट गर्नुभएको थियो। अनि भर्खर सूत्र एन्टरटेनमेन्टको युट्युब च्यानलमा भिडियो रिलिज भइसकेको छ, तपाईँले हेरेर प्रतिक्रिया दिनुहोला, मन परेमा लाइक सेयर कमेन्ट पनि गरिदिनु होला।
Thank you.
अनि हामीले त्यहाँ बखतजीको ब्याङ्क एकाउन्ट सबै राखेका छौँ, उहाँहरूलाई पनि आर्थिक सहयोग गर्न चाहनुहुनेहरूले त्यहाँ डाइरेक्ट ब्याङ्कमा चाहिँ आर्थिक सहयोग गर्न सक्नुहुनेछ। अहिले हामीसँग बखतजी र प्रतिभाजी अनि उहाँका सहकर्मी साथी पनि हुनुहुन्छ सँगै। त्यसै गरी हाम्रो आजको गीतको कम्पोजर अनि एरेन्जर, लिरिक्स सबै उहाँले गर्नुभएको, उहाँको भाइले चाहिँ गीत गाउनुभएको थियो मन्जिलले। अनि भाउजू पनि हुनुहुन्छ, उहाँ पनि हिजो फर्स्टमा देख्न सक्नुहुन्छ, उहाँ पनि फिचर हुनुभएको छ, फर्स्टमै रङ्गोली हाल्दै गर्नुभएको उहाँको सिन छ होइन। त्यसै गरी मैले आज डिरेक्सन गरेको छु। म लगभग 2 वर्ष 3 वर्षपछि मैले फेरि अन the spot चाहिँ हामीले एकै दिनमा डिसिजन गरेर रेकर्ड गर्नकै दिन डिसिजन गरेर भोलिपल्ट हामी सुटिङमा गएको। रातको 11 बजीदेखि सुटिङ सुरु भएको थियो र बिहान 6 बजे हामी सकेका थियौँ। ल अहिले भर्खर भिडियो हेर्नुभयो बखतजी र प्रतिभाजीले, कस्तो लाग्यो पहिलो प्रथम?
अब राम्रै लाग्यो भनौँ, धेरै राम्रो लाग्यो, खुसी लाग्यो होइन। अनि हेर्दाखेरि धेरै राम्रो लाग्यो, राम्रो रहेछ, धेरै खुसी पनि लाग्यो होइन। त्यो दिन हामीले रातभरि गरेर बिहान सिध्याएका थियौँ होइन। अनि जाडो पनि धेरै भएको थियो। अनि त्यो सम्झिँदा अहिले अब कस्तो अर्को अर्कै फिल भइरहेछ होइन। किनकि अब त्यति रातभरि बस्यौँ बिहानसम्म। अनि अहिले हेर्दा चाहिँ धेरै राम्रो लाग्यो भनौँ।
त्यो फिल भयो।
योभन्दा अर्को अर्को पनि गर्नु पाए हुन्थ्यो जस्तो पनि लागिरहेछ होइन। आगामी दिनहरूमा पनि गर्नेछौँ भन्ने आशा छ।
प्रतिभालाई चाहिँ कस्तो लाग्यो? तिमी एज अ मेकअप गरेर एकदम बेहुली जस्तो सजिएकी थियौ होइन
राम्रो लाग्यो, रमाइलो लागिरहेको थियो, तर त्योभन्दा चाहिँ अब भिडियो हेरेर झनै रमाइलो लाग्यो भनौँ।
है। यो दुईजनाको जोडी एकदम सुहाएको थियो होइन।
हजुर।
हामीले फोटोसुट गऱ्यौँ। त्यसै गरी उहाँका सहकर्मी साथी हुनुहुन्छ, सँगै हिँड्नु भएको छ अहिले होइन।
नमस्ते।
उहाँलाई चाहिँ कस्तो लाग्यो त यो भिडियो हेरेपछि?
जस भिडियो राम्रै रहेछ, राम्रै लाग्यो। तिहारको मेला अब यसो राम्रै लाग्यो भनौँ।
त्यसै गरी हाम्रो भाउजू हुनुहुन्छ, उहाँ पनि फिचर हुनुहुन्छ। पहिला सुटिङको माहौल र अहिले भिडियो हेरिसकेपछि कस्तो फिल भयो तपाईँलाई?
एकदमै रमाइलो भयो। त्यो दिन त अब राति सुत्न पनि पाएन, यस्तो चिसोमा थर्र कामेर बसेर सुटिङ भइरहेको थियो। तर अहिले हेर्दाखेरि त त्यो सबै बिर्सेर यति खुसी लागेको छ कि यति राम्रो भिडियो भएको छ। अब दर्शकवृन्दले त्यो त पछि भनिहाल्नुहुन्छ, राम्रो नराम्रो त कमेन्ट गरिदिनु होला। यदि नराम्रो भएको रहेछ भने पनि हामी सुधार्ने कोसिस गर्छौँ अर्को भिडियोमा। तर यो भिडियो चाहिँ मन पराउनुहुन्छ भन्ने मलाई आशा छ।
अनि त्यसै गरी अब हाम्रो सङ्गीतकार मेन होइन, गीतलाई एउटा मूर्त रूप दिने मेन चाहिँ अब एरेन्जर होइन, उहाँ चाहिँ अहिले गिटारिस्ट एकदम फिल्मकोदेखि लिएर फिल्मी गीतदेखि लिएर आधुनिक गीतमा म्याक्सिमम् गीतमा गिटार बजाउनुहुन्छ उहाँ हरेक गीतमा। अहिले चाहिँ एरेन्ज पनि उहाँकै, अनि कम्पोजिसन अनि के अरे लिरिक्स पनि उहाँले आफैले गर्नुभएको छ। अनि यो गीत गर्ने क्रममा होइन कसरी के भयो तपाईँले आफैले भनिदिनु होला, मैले भन्नुभन्दा पनि।
खासमा सबैजनालाई नमस्कार।
पहिला सुरुमा चाहिँ उसँग एउटा कुरा भयो मेरो, त्यही त अब भिडियोको लागि। अनि मैले चाहिँ त्यो तिहार सङ गर्ने भनेर मेरो भाइले पनि गीत गाएको छ यसमा। अब गीत गाउने क्रममा चाहिँ उसले गाउँछु भन्दाखेरि चाहिँ म उसकोले अब तिहार सङ गर्ने भन्दाखेरि चाहिँ अनि त्यहाँबाट केशवले चाहिँ मलाई एउटा भिडियो गरिदिन्छु भनेको थियो दसैँमा, स्पोन्सर गरिदिन्छु भनेको थियो। अब किन त्यो तिहार सङ गरेर उनीहरूलाई फिचर गराउने मेरो चाहिँ प्लानिङ भएर पछि उसकोमा जाँदाखेरि चाहिँ उसले सबै कुराहरू चाहिँ गरेर यताउति गरेर उसले सबै म्यानेज गरेर चाहिँ पछि अनि हाम्रो बखतजी र प्रतिभाजीलाई पनि भेट भयो। अनि लास्टमा चाहिँ सबै यो मूर्त रूपमा यो भिडियो बन्यो भनौँ न, उसकै डाइरेक्सनमा।
कस्तो लाग्यो जब अब हामीले रेकर्डिङ गर्दा गर्दै हामीले यो डिसिजन लिएका थियौँ र हामीले दिउँसो 1-2 बजीतिर हामीले बखतजीलाई कल गरेर पनि कन्फर्म गरेका थियौँ र बेलुका 9 बजीतिर गएर उहाँलाई कन्फर्म गरेर हामी फर्केका थियौँ होइन।
हजुर हजुर हजुर,
अनि अन the spot हामीले त्यो डिसिजन गरेर भिडियो बनेर आउँदाखेरि भिडियो बन्छ भन्ने केही एक्सपेक्ट गर्नुभएको थियो?
एकदमै यो त यस्तो त्यो मलाई त्यो यस्तो हुन्छ भन्ने नै थिएन सुरुमा। सबै अब भनौँ न सबै गर्दा गर्दै राम्रो, सबै क्रेडिट चाहिँ हाम्रो केशव सूत्र इन्टरटेनमेन्टको हाम्रो साउजीलाई केशव खड्कालाई नै जान्छ भनौँ। एकदम राम्रो भएको छ सबै, उसलाई नै म thank you दिन चाहन्छु।
अनि बखतजीलाई सोध्न चाहन्छु अलिकति। बखतजी, अब त्यो सुटिङ गर्ने क्रममा तपाईँलाई मैले चाहिँ बिहान लिन जाँदाखेरि तपाईँ गायब हुनुहुन्थ्यो होइन, तपाईँलाई अहिले एकदम मिडियाले पछ्याइरहेको अवस्था छ होइन।
हजुर हजुर
त्यतिखेर अब नहुँदाखेरि तपाईँले भन्नुभएको थियो ए उहाँ पनि एकछिन बिरामी पनि हुनुभयो होइन, हामीले हस्पिटल पनि लिएर गयौँ।
हजुर
अनि एक्कासी त्यो हुँदाखेरि तपाईँ एकछिन झर्किनु भएको थियो होइन, स्वास्थ्यभन्दा अरू ठुलो कुरा होइन भन्नुभएको थियो, कति माया गर्नु हुँदो रहेछ भन्ने कुरा त्यहाँबाट पनि झल्कियो होइन प्रतिभाजीलाई। अनि हामीले हस्पिटल लगेर पछि हामी लाग्यौँ, लगभग 12-1 बजीतिर चाहिँ हामी तपाईँलाई लिएर हामी अफिस गएको थियौँ होइन। त्यसपछि तपाईँलाई एकदम थाकिसक्नु भएको थियो अनि हामीले 2 घन्टा सुतायौँ त्यहाँ होइन।
हजुर
प्रतिभाजीलाई चाहिँ त्यहाँ कुरा गरिरहनु भएको थियो। अनि त्यसपछि तपाईँको त्यहाँ सुटिङ गर्ने क्रममा जुन चाहिँ टाइममा पनि भएको थिएन होइन, तपाईँलाई के फिल भइरहेको थियो त्यो अवस्थामा चाहिँ?
हजुर। त्यो बेलामा अनि निन्द्रा पनि लागिरहेको थियो, जाडो पनि भइरहेको थियो होइन। कतै गएर नगएर कतै नसुतौँ त्यो भइरहेको थियो, तर त्यो भएन होइन। बिहान भइहाल्यो गर्दा गर्दै बिहान आएर बसिसक्दै भयो।
तपाईँलाई लागेको थियो यो भिडियो यतिको बन्छ भन्ने केही लागेको थियो तपाईँलाई?
नयाँ लागेको थिएन,
अहिलेसम्म तपाईँले पहिला पनि भिडियोहरू गर्नुभएको थियो होइन, कस्तो लाग्यो उहाँको मेकिङ र अहिले सूत्र इन्टरटेनमेन्टले बनाउने उहाँको सूत्र इन्टरटेनमेन्टको मेकिङमा चाहिँ कस्तो डिफ्रेन्स पाउनुभयो तपाईँले?
धेरै डिफ्रेन्स पाएँ भनौँ न। अरूमा चाहिँ हल्का हल्का फुल्का चलक चलक देखियो होइन, अरूमा चाहिँ अब धेरै देखिएछ, धेरै धेरै छ भनौँ न।
मेन रोल, लिड रोल
है?
राम्रो लाग्यो।
प्रतिभाजीले पनि केही सेयर गर्नुहोस्, कस्तो थियो त्यहाँ हुँदाखेरि? खाना पनि खानुभयो सँगैले, माया गरेर खुवाउनु पनि भयो, हामीले धेरै रमाइलो गऱ्यौँ होइन। त्यतिखेरको क्षण कस्तो लागिरहेको थियो तपाईँलाई जब त्यहाँ मेकअप गरिदिनु भएको थियो तपाईँलाई होइन? योभन्दा पहिला मेकअपहरू यताउता गर्ने गर्नुभएको थियो?
त्यो गरेको थिएन होला, त्यही अस्ति भिडियो गर्दाखेरि गरेको मेकअप राम्रो लाग्यो भन।
तपाईँको यो फोटो मैले हिजो हालेको थिएँ, सायद त्यो फोटो पनि एकदम भाइरल भएको थियो होइन?
फोटो त चिन्नुभयो, फोटो त
फोटै भाइरल,
दुईजना
चिन्नुभयो।
दौरा सुरुवाल लगाएको, साडी लगाएको।
दौरा सुरुवाल लगाएको दुईजनाको फोटो मैले हाल्दै थिएँ, अरू अनलाइनले पनि तानेर हाल्नु भएको छ, एकदम भाइरल भएको छ त्यो फोटो पनि।
मैले त्यो फोटो पनि हालिदिरहेको छु, मैले पनि उसैको आइडीबाट पनि मैले हालिदिएको थिएँ।
अब के छ त अब प्लानिङ अर्को के छ अब तपाईँहरूको यसपछिको?
अब प्लानिङ अब के हुन्थ्यो, अब आज त्यही तपाईँले लेखिदिनु गीतको सुटिङ पनि गरियो। त्यसमा चाहिँ आफ्नै मुभी बनाएको छ होइन, त्यो पनि खुसी लागेको छ। किनभने अब आफूले लेखेको गीत अरूले गायो भने धेरै खुसी लागेको छ। अब दुई चार दिनमै अब कि तिहार अगाडि कि तिहार पछि चाहिँ सर्ट मुभी गाना गरेको छु। अब के हुन्छ हेरौँ, त्यो पनि राम्रै हुन्छ जस्तो लागिरहेको छ होइन। अब सर्ट मुभी चाहिँ धेरै चल्ला जस्तो पनि लागिरहेको छ, टप वानमै आउला जस्तो लाग्छ।
आफ्नै जीवन कथाबाट पनि अब आधारित छ है।
आफ्नै जीवन कथा पनि हो।
त्यसै गरी अहिले चाहिँ हामीलाई खिचिरहनु भएको छ हाम्रो एडिटर विकासजीले।
अनि विकासजी तपाईँ पनि हामी सँगै हुनुहुन्थ्यो, एकदम मेहनत गरिदिनु भयो तपाईँले।
हजुर।
एज अ एडिटरहरू सितिमिति अब यहीँ आएर हामीले फुटेज पुऱ्याएर बल्ल एडिट सुरु गर्नुहुन्थ्यो, तर यो भिडियोको लागि तपाईँ आफै रातभरि खटिदिनु भयो होइन।
ल अब त भोलि
अनि यो भिडियो निस्किसकेपछि यस्तो बन्छ भन्ने लागेको थियो तपाईँलाई, एकदम लजाउनु भयो विकासजी।
उता हँसायो कि
विकास सर कति लजाएको ल। के हो विकास सर, ल आउनु।
हाम्रो विकासजी
उता
कस्तो लजाएको ल।
अब भाउजू, अब हाम्रो विकासजीको श्रीमती, विकासजीको के अरे
मलाई पागल जस्तो
होइन होइन होइन,
उसलाई त कुटेर कुटेर मार्छ रहेछ यार।
उहाँले लास्टै बुढालाई हेर्नुहुन्छ
कस्तो एकछिन साइलेन्स है, एकछिन
एकदम होइन, एकदम रमाइलो छ,
कति ल
रे।
विकासजीको कुरा सुनौँ हामीले।
रमाइलो लाग्यो। आजसम्म कहिले पनि हामी रातिसम्म सुटिङ गरेको थिएन। अब म त एडिटर स्वयं, अब मैले त कहीँ पनि सुटिङ जान पनि पर्दैन, बानी चाहिँ अब घरमै बसेर चेयरमा बसेर काम गर्ने थियो। त्यतिखेर रमाइलो लाग्यो। फर्स्ट टाइम सुटिङ रातिसम्म गरियो, खाइयो, रमाइलो गरियो।
होइन, रुनु भयो क्या?
सुटिङ एकदम क्षणिक थियो, सुटिङ चाहिँ रमाइलो छ
यहाँ कुटेर कुटेर भगाउँदो रहेछ।
अनि जस्तो अब यो भिडियो गर्दाखेरि तपाईँ जुन चाहिँ अब अरू भिडियो गर्दाखेरि तपाईँ एकदम खटिदिनु भयो होइन, अनि पछि भिडियो बनाएर आउँदाखेरि तपाईँलाई कस्तो लाग्यो?
एकदम। खर्टी हजुर,
अब हामीले भर्खर रिलिज गरेका छौँ होइन, लगभग 1.5 घन्टामा 50,000 भ्युज गइसकेको छ होइन।
हजुर हजुर।
उसलाई एकदम उसलाई
प्रतिभाजीलाई खै किन हो धेरै हाँस्नुभयो होइन,
भिडियो राम्रो भएरै हाँस्नु भयो।
उहाँ एकदम खुसी भएर धेरै हाँस्नु भएको छ।
वास्तवमा चाहिँ कारण के हो, उसलाई ऊ नमोटाएको कारण चाहिँ के रहेछ भनेदेखि उसले कुटेर कुटेर खेदाउँदो रहेछ।
हो, कारण के?
ऊ यहाँ आएर बसेको, त्यहाँबाट यहाँ आएर सिफ्ट भएको हो।
हाँस्नु पनि रोकेको कि?
एकदम
उहाँ आज भिडियो राम्रो भयो, उहाँले धेरै राम्रो देखाइदियो भनेर मखा हाँस्नु भएको छ।
लाइभ हो, सबले हेरिरहेको छन्
सबले हेरिरहनु भएको छ।
लाइभ हो।
त, देखाइदिन्छ सब
प्रतिभा धेरै खुसी हुनुभयो जस्तो छ।
होइन, हामी अर्कै कारणले हाँसेको।
ल
लास्टमा झ्या सबै लग्यो।
ल सबैलाई अब ह्याप्पी तिहार भन्दै केही दुई चार शब्द।
सबैलाई ह्याप्पी तिहार।
ह्याप्पी तिहार, बाई।
ह्याप्पी तिहार, सबैजनाले माया गर्नु होला, यसरी नै लाइक सेयर गर्नु होला
बाई।
ल happy Tihar to everyone.
हाम्रो बखतजीलाई,
Happy Tihar.
सर्वप्रथम त हाम्रो बखतजी र हाम्रो प्रतिभा नानीलाई चाहिँ एकदमै जोडीको सफलताको शुभकामना अझै दिन चाहन्छु होइन।
बखत सरलाई धेरै अगाडि बढाउनु होला।
सधैँभरि यसरी नै खुसी राख्नुहोस् बखतजी।
तिहार लगायत दाम्पत्य जीवन खुसी होला होइन।
तपाईँले पनि सधैँभरि यसरी कुटिराख्नुहोस्, मोटाउनै नदिनुहोस्।
कुट्दा कुट्दा फेरि बाबा चाहिँ भाग्नु नि, कसैको नजर नलागोस्।
कुट्दा कुट्दा।
यो कुट्ने मानिस बेलुका मालिस गर्ने ठाउँ पनि त राख्नु भयो नदेखाउनु।
ल हस् त, अहिले चाहिँ हामी लाइभबाट बिदा हुन्छौँ।
बाई बाई।